ओइ कुकुर त हाम्रो साथी आएको हो। लज्जा। तर त्यहाँको भन्दा चाहिँ मिठो रहेछ। बट्टा पाएपछि 2 महिनासम्म ब्रस नगर्नु। वर्षौँ भइसक्यो त्यो पल्लो डाँडा नगएको त। मम्मीहरू चाहिँ बसिरहनु भएको तल। के भाइ? होइन, हामी दुईजना चाहिँ माथि डाँडामा घुमिरहेको छ। कुकुर चाहिँ हामीलाई नचिनेर हो त घुकेको। त्यहाँ पुग्न पाएको भए चाहिँ हामी ठ्याक्कै हाम्रो घर देखिन्थ्यो है। अब भान्जी दिदी आएपछि एकचोटि आउनुहुन्छ। Thanks for watching, bye bye. डाँडामा घुम्न
Hello साथीहरू, नमस्ते। Welcome back to my YouTube channel Sabina Vishwakarma.
ल मागो नि खिच्दैन यसो हुनुहुन्थ्यो पालो पालो क्यामेरा समाइदियो।
आज हामी जाँदैछौँ दिदी बहिनी डाँडातिर घुम्नको लागि भनेदेखि साथीहरू घर नजिकैको डाँडामा जहाँ हामी पहिले गोरू बाख्रा चराउने अनि घाँस काट्ने, खेल्ने कुद्ने गर्थ्यौँ।
सबै डढेलो लागेको है मजाले पाउला पाउला फेरि ताङ ताङ परिसक्यो।
हामी त्यो डाँडामा जाँदैछौँ।
हामी चाहिँ घर माथिको डाँडामा जाँदैछौँ अहिले। केही देखिँदैन रहेछ है यहाँबाट त, अब त रुख बिरुवा मात्रै क्या। यसो गाउँ साउँ भिडियो बनाऊँ न भन्यो भने पनि रुख बिरुवा मात्रै।
यो त्यो छ त उताबाट।
उता चाहिँ गाउँ छ है। ए यहाँबाट हेर्दा चाहिँ देखिन्छ, क्यामेरामा चाहिँ देखिँदैन रहेछ गाउँहरू नि। यसो देखाउन खोज्दा नि हेर्न है।
तपाईँको म उहाँ पर गराउने हो बजे लिची खाने
कहाँबाट बुझ्यो के लाग्यो त? लिची नै कसकोमा
थाहा छैन कसको
फेरि लखाटे भयो नि।
लगाइदिनु हुन्छ नि। त्यो नदेख्ने ठाउँको खान्छ।
नदेख्ने ठाउँ अब लिची चोर्न।
तपाईँले देख्नु भएको छैन?
ऊ विकासले चाहिँ भिडियो हालेको थियो क्यारे बोचेको लिची भनेर, त्यो चाहिँ उ गरेको थिएँ हेरेको। ठुलोमामीले फेरि कराएर मार्नुहुन्छ त हामीलाई। सानो भाइ नभएको भए त जानु हुन्थ्यो होला। जङ्गलको बाटो के जानु र। यहाँ चाहिँ लिचीको बोट छैन, कटहर फल्दै रहेछ है।
कटर आँप छैन।
पहिले हिमाहरू बस्दा रमाइलो लाग्थ्यो मलाई, अहिले त के रमाइलो है। उफ कुकुर आएछ सँगै। यहाँ आइज त नानी, मेरो फोटो खिच्दै त।
देखि
यहाँ चाहिँ आँप छैन अहिले।
मम्मी आउनु म यहाँ खालि काट्नु।
उफ कटहर तलै फेर्नै फलाएर चाहिँ कुन चाहिँले लैजाने हो है। यहाँ घरमा कोही छैन अहिले, भूत त छैन नि।
आउँछ।
ए यहाँ त
आँप रहेछ, आँप झारेर खानु न, बिहानको आँप कस्तो मिठो हुन्छ।
ब्याङ्गे होला। खोइ कहाँ, म त देख्दिनँ त आँप।
होइन भएको उहाँ एउटा देख्नु भएन, दुइटा देखेँ मैले त।
झार्दा लु कतिको झर्दो रहेछ। केले झार्ने त्यो त मार्ला नै बार्ला होला नि ढुङ्गाले। ए त्यहाँनिर एउटा अनि आँप, यसमा त टन्नै आँप फल्दै त नानी
यो वर्ष फल्दैन नि, वर्ष बिरालो फल्छ नि त्यो
यो वर्ष फल। ए ओइ कुकुर त हाम्रो साथी आएको हो। यो चाहिँ काम गर्न आउँदा बस्ने ठाउँ होला है।
भाटै छ नि।
अनि के रोपेर छन् मकै सबकै।
भाटै छैन।
के मान्छे नि बस्छन् क्या हो, यस्तो रोपेको नि त नि यहाँ बट्टामा।
होइन, कहिले काहीँ आउँछ नि।
ए पहिले हामी कति धेरै गोरु चराउँथ्यौँ, केरा गोरु बाख्रा हाम्रो बासै यहीँ हुन्थ्यो दिनभरि। रुख पनि सुकेछ। झार्न सक्छस्? त्यो एउटा त रहेछ, दुइटा खा भन्छस् त। ए दुइटा तिनवटा रहेछ। त्यो तिमीहरूको घरमा मैले खाएको एउटा कस्तो अमिलो रहेछ हो। हान्न त ल, झऱ्यो भने खाइदिउँ। ओइ त्यत्रो उचाल्न त सकेकी रहेन रहेछ। तैँले उठाउन सक्लिस् त, अहिले त भेट्ट हानेपछि।
लज्जा छेस्का बिजो
अस्ति यही भएको त हामीले चालै नपुगेर
उयो यसको चाहिँ हान्न, उयो यहाँनिरको चाहिँ झर्ला जस्तो लाग्यो मलाई। ए त्यहाँ देखेकी रहेछ र त्यहाँ हाने रहेछ, चारवटा रहेछ भनेपछि। यहाँ त एकचोटि म चढेको थिएँ यो रुखमा है, ब्याङ्गेले मेरो त यति मेरो हालत खराब बनायो कि टोकेर कतिको निशाना दाउ चाहिँ लोजा झऱ्यो एउटा, अर्को पनि झर्ने सक्छस् नि।
ज्वारो।
हो त्यसरी हो, ती टेका न नउचालिकन टेकाएर हान्दा पनि हुँदो रहेछ त।
ए
ए बाटो त आउन सक्दिनँ, कहाँको हान्छ यार, म त आँपै देखेको छैन नभएको। त्यो त ऊ भएको त छिद्र परेको त, ऊ यहाँनिर पनि थियो त, ऊ तिनीहरू पनि थियो त,
त्यहाँ होइन उयो त्यो भित्रपट्टि नि त उतापट्टि।
त्यहाँ छैन, त्यहाँ पनि थियो, ऊ यहाँनिर नि थियो। म त यहाँको पो हाने होला भनेर। नभए त्यही खाउँ, आधी आधी होस्, एकचोटि हानी हेर, झर भने झर, नभए आधी आधी खाउँ। त्यही म के सिँगे खाने होइन, झर त झर झर सिँगै जुरेर चाहिँ त। है कुकुर त पनि हामीसँग आँप खान्छस्? त्यो भित्रै घुसारिदिनु पर्ने। ए फेरि आँप कहाँ झरेर बिर्सिदिन्स् नि। जा कुकुर जा दिदीसँग, यहाँ बस्ने हो भने ठाउँ राम्रो छ नि है, के गर्नु, हरियाली। उतै उतै मुनि झरे। अँ हो यतापट्टि हेर त, भेटिस् लाई।
एउटा त फुट्या रहेछ, एउटा त फुट्या रहेछ।
हजुर केही हुँदैन,
यसले तर यो चाहिँ
यही खाउँ त, आधी आधी हुँदैन।
खानु न
यो चोप लाएर चाहिँ घाउ
अस्ति पनि यो हामीले भाटाले हाल्नु त।
त्यो मात्रै झारे हो अस्ति, चोप लाएर चाहिँ केमा घोट्नु त, यो मुखमा घाउ निक्लिन्छ होइन, यसले फुटेछ नि झर्दाखेरि। तर त्यहाँको भन्दा त मिठो रहेछ, दाँतै दुख्यो त मेरो त। बुन्यो मेरो दाँत एकदम धेरै कमजोर भइसकेको छ। बच्चा पाएपछि 2 महिनासम्म ब्रस नगर्नु,
किन?
दाँत पुरै हल्लिएर गाह्रो हुँदो रहेछ क्या यो बेला भनेको होइन। हाम्रो शरीरको सबै अङ्गहरू कमजोर हुँदो रहेछ क्या। अनि त्यो ब्रस गर्दा त यसरी हल्लाएर गरिन्छ नि त, त्यो सबै उ भएर मेरो कस्तो ऊ हुन्छ। अहिले केही खानु हुँदैन, तातो नि खानु हुँदैन, चिसो जानु हुँदै हुँदैन। पल्लो जानु जाने ल। म नगएको कति भइसक्यो त्यो पल्लो त, वर्षौँ भइसक्यो त्यो पल्लो डाँडा नगएको त। कुकुर चाहिँ हाम्रो साथी ठुली त चिसो पनि बसिन्छ त।
मम्मी।
तेरो मम्मी उनी खानु म चिन्दिनँ। मम्मीहरू चाहिँ बसिरहनु भएको तल, हामी चाहिँ डाँडा घुम्दैछौँ, ओल्लो डाँडा र पल्लो डाँडा। त्यो पहिले कस्तो थियो अहिले कस्तो भयो। हाल हाल आँपको अचार नहाल्ने छ नि, त्यही भाइ हाल हाल।
मम्मीले हाल्नुहुन्छ होला। अहिले नै हाल्ने होइन?
काट्नुपर्छ, सुकाउँदा उठाउँदा म के सक्नु र। हो अहिले चाहिँ गाउँ मजाले देखिने ठाउँमा आइपुगेछ है, हेर्दै। अब यहाँबाट यसरी ठुली ठुली चाहिँ उतानिर छेउ नानी बोकेर बसेको छ। हामी दुईजना चाहिँ माथि डाँडामा घुमिरहेको छु। कुकुर चाहिँ हामीलाई नचिनेर हो त घुकेको। यहाँ चाहिँ दामी फोटो। जा जा सानी गर त उभि, म स्क्रिनसट लिन्छु पछि। हो त्यहाँ यहाँ आइज न, धेरै पर नजानु, अलि भएर आइज, अलि भएर आइज। हस्, पछि म स्क्रिनसट लिन्छु। जाँदैछौँ हामी चाहिँ अर्को डाँडामा आइपुग्न लागिसक्यौँ।
आज जोतेको आज जोतेको
कसको ऊ ल्याएको कि ट्र्याक्टरले कि गोरुले? मकै छरे छैन
ए छ छ।
अहिले? छरेको मकै कहिले हुन्छ त है? अहिले त जेठ लागिसक्यो होइन। ल हेर्नुहोस्, यताको डाँडाको कुकुर पनि हामीलाई देखेर कराउँछ, यताको पनि कराउँछ।
त्यो आँटमा त खैलाउनु लागिसक्यो नि।
हो र? ए पहिले ऊ त्यहाँ परसम्म पुग्ने थियो, त्यहाँबाट उता चाहिँ छ्याङ्गै देखिन्थ्यो, अहिले त देखिँदैन पो रहेछ है। यस्तो भिर बनाएर हेर कस्तो राम्रो डाँडा थियो, सबै प्लटिङ गर्ने भएर हामी त्यहाँ गएर बसिरहन्थ्यौँ। हेर यत्रो त्यो डाँडा चाहिँ फेरि भत्काएर नै रहेछ। झन् बजार पनि देखिँदो रहेछ ढुङ्ग्रो बास।
कुन
ऊ त्यहाँ ऊ ढुङ्ग्रो बास गएको त, अनि यहीँ भएर नि आजसम्म गएको छैनस्।
छैन।
भिर पो रहेछ है, मलाई त रिङ्गाटा पो लाग्छ भिर भनेपछि। पहिले झन् कस्तो डर लाग्थ्यो होला है नानी?
10 गाडी।
आमा यहीँबाट लडेर नथी हराएको भने नि एकचोटि। ए उताबाट आज मलाई टाउकोमा ठोकेर त्यहाँ पुग्न पाएको भए चाहिँ हामी ठ्याक्कै हाम्रो घर देखिन्थ्यो है। यहाँ खाली किन्दा त्योमा त्यहाँ पुगेको नि छैन होला, त्यो डाँडैमा त्यो टुप्पोमा त्यहाँ बस्ने ठाउँ छ। त्यहाँ चाहिँ कहाँबाट उक्लिनु त अनि?
उताबाट कान्छी भयो।
उताबाट घुमेर उक्लिनु
तर छेकिन्छ घर त। के देखिन्छ देखिन्छ।
देखिन्छ रहेछ छोडिदियो।
देखिन्छ।
जाउँ ल फर्क्यौँ अब। कस्तो बादल माथि माथि छोएको डाँडाहरू चाहिँ बादल उयो है,
अँ
ऊ त झन् कति माथि हो।
त्यो सबैभन्दा ठुलो डाँडा है यो यिनीहरूमध्ये।
खै अरू नि होला नि हाम्रो यहाँबाट हेर्दा चाहिँ।
त्यो
नानी रोहेन होला त, बस्नु एकछिन त्यो फिटतलमा बस। ए अब भान्जी दिदी आएपछि एकचोटि आउनु मन छ। त्यो त आएको बेला त आउँदा त आउँदिनँ त्यो है।
हिँड्न सक्नु पऱ्यो नि।
मोटिभेटेड।
मैले तपाईँहरूको सानो फोटो हेरेँ नि, सम्झना दिदीको आइडीमा त त्यो एउटा भान्जी दिदी अनि तपाईँहरू पनि हो।
चारजना भएको हो।
अँ, चारजना भएको होइन, त्यो ठुलो मम्मीहरू अरू को को तलतिरको आन्टीहरू।
अनि अनि होइन सानो सानो पनि छैन होइन।
छैन।
तर बाबा मम्मीलाई वास्तै छैन, के गर्नु।
घामको कस्तो राम्रो देखाएको।
अब चाहिँ घाम डुब्न थालिसकेको छ साथीहरू। अब चाहिँ हामी घर फर्किँदैछौँ तल। बहिनीहरूले के के गरे, छोरो रोएको छ कि छैन, म हेरेर बसिरहेको रहेछ। रोयो कि रहेन? छैन रोएको। आइज। हुन्छ साथीहरू, अब चाहिँ म एकछिनमा घर फर्किन्छु बाबुलाई लिएर। बाबा लिन आउनुहुन्छ होला सायद। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि हामी नयाँ भिडियो लिएर आउने नै छौँ। Thanks for watching, bye bye.
Thanks for watching. Bye bye.